दर्शकवृन्द नमस्कार, म बालचन्द्र अधिकारी। दर्शकवृन्द, 2077 साल बैशाख 11 गते मातृ औँसी परेको छ, आमाको मुख हेर्ने दिन परेको छ। यो महत्त्वपूर्ण दिन हामीले भुलेर पनि पाँचवटा राम्रो कर्म गर्न सक्यौँ भने, पाँचवटा कुरालाई ध्यान दिन सक्यौँ भने हाम्रो यो वर्ष अत्यन्त सुखसँग बित्छ। अर्थात् यो वर्षमा आयु, आरोग्य, ऐश्वर्य, विद्या, बुद्धि, धन सम्पत्तिको वृद्धि हुन्छ, दुःख र रोगहरू लाग्दैन। दर्शकवृन्द, त्यस्ता महत्त्वपूर्ण कामहरू के के हुन्, कर्महरू के के हुन्? एक नम्बर, पहिलो नम्बर हो मातृ औँसीको दिन कुनै पनि लगानी ठुलो काम नगर्नुहोस्। कसैलाई पैसा सापट दिनु छ भने पैसा सापट नदिनुहोस्, अथवा लामो यात्रा गर्नु छ भने लामो यात्रा नगर्नुहोस्। कसैसँग झगडा गर्नुपर्ने अथवा कसैसँग राम्रो कुरामा हस्ताक्षर गर्नुपर्ने यस्ता कामहरू पनि औँसीको दिन नगर्नुहोस्। किन भन्दा औँसीमा चन्द्रमाको प्रभाव कम हुन्छ। चन्द्रमाको प्रभाव कम भएको बेलामा गरेका निर्णयहरू हामी बहकिएर निर्णय गर्छौँ, हतारमा निर्णय गर्छौँ। त्यसले गर्दा हामीलाई गलत निर्णय गर्न पनि हामी कतै बाध्य पुग्ने त होइनौँ, त्यो भावले हामीलाई अगाल्दछ। दोस्रो नम्बर हो, आफ्नो आमा हुनुहुन्छ भने बिहान जुरुक्क उठेर गएर शौच आदिबाट निवृत्त भएर आमाको दर्शन गर्नुहोस्। आमाको दर्शनबाट नै त्यो पोजिटिभ भाइब्रा हामीमा ट्रान्सफर्म हुन्छ। र आमा बितिसक्नु भएको छ भने आमाको फोटोमा गएर आमालाई सम्झेर आमासँग प्रार्थना गर्नुहोस्। तेस्रो नम्बर हो, आमा जीवित हुनुहुन्छ भने आमालाई मनपर्ने वस्तुहरू, राम्रा राम्रा कुराहरू खुवाउनुहोस्, आमालाई प्रसन्न पार्नुहोस्। आमा बितिसक्नु भएको छ भने आमाको प्रीतिको लागि विभिन्न तीर्थस्थलमा गएर अथवा घरमै पनि तर्पण, श्राद्ध अथवा आमाको प्रीतिको लागि गरिब, अनाथ, शारीरिक दुर्बलता भएका व्यक्तिहरूलाई केही वस्तु प्रदान गर्नुहोस्। चारौँ नम्बर हो, आमाको प्रीतिको लागि र आत्मसन्तुष्टिको लागि कुनै नयाँ काम आरम्भ गर्ने सोच मात्र मनमा बनाउनुहोस्। त्यस्तो काम सामाजिक सेवा अथवा अरूको उपकार गर्ने काम मनमा अगाडि बढाउनुहोस्। र पाँचौँ नम्बर हो, कहिले पनि आमा खुवाउने औँसीको दिन, मातृका औँसीको दिन रिसाउने, अरूसँग झगडा गर्ने अथवा नयाँ काममा प्रवृत्त भएर अगाडि पाइलो नराख्नुहोस्। लामो यात्रा पनि गर्नु त्यति उपयुक्त हुँदैन। र वैशाख महिना, त्यसमाथि मातृकया औँसीको यो ठुलो महिमा छ। र त्यो दिन अर्को एउटा भुल्नै नहुने कर्म भनेको कुरा के हो भने कुनै पनि जीवित प्राणीलाई प्रेम गर्नुपर्छ, माया गर्नुपर्छ भनेर मानवीय संवेदनाको विकास गर्नुहोस्। किन भन्दा संसारमा कुनै पनि प्राणी शरीरले सानो ठुलो हुन सक्छ, तर आत्माले त्यो प्राणी तत्त्वको जीव भावले सानो ठुलो हुन सक्दैन। यसकारण सबैमा प्रेम भाव जगाउने प्रण गर्नुहोस्। दर्शकवृन्द, यदि पाँचवटा मात्रै हामीले मातृका औँसीको दिन यस्ता कर्म गर्न सकियो भने यो पाँचवटा कर्मले हाम्रो एक वर्षसम्म हामीलाई विभिन्न प्रकारको रोग लाग्ने, विभिन्न प्रकारबाट दुःख हुने र हामीले आफूले आफूलाई हेरेर पश्चाताप गर्नुपर्ने दिन आउने छैन। यसकारण यो पाँचवटा कुरालाई हामीले याद गर्नको लागि म आग्रह गर्छु। दर्शकवृन्द, यहाँहरूले हाम्रो गोसाइकुण्ड टेलिभिजन हेरिराख्नु भएको छ। यहाँहरूलाई कस्तो प्रकारको भिडियो हाम्रो माझ आए हुन्थ्यो भन्ने यहाँलाई लाग्छ भने कृपया जरुर यहाँले हाम्रो भिडियोको हेरिसकेपछि सब्सक्राइब, लाइक र तल कमेन्ट गर्न नभुल्नुहोला। यहाँहरूको कमेन्टको आधारमा र यहाँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ त्यो ठाउँको पनि मेन्सन, यहाँले प्लेसको मेन्सन गरिदिनु भयो भने हामी यहाँहरूको कमेन्टको आधारमा, प्लेसको आधारमा भिडियो निर्माण गर्नेछौँ, ताकि यहाँहरूलाई नयाँ नयाँ प्रकारको भिडियो हेर्न अझ सहज होस्। दर्शकवृन्द, अर्को श्रृङ्खलामा यस्तै महत्त्वपूर्ण जानकारी लिएर आउने बाचा गर्दै क्यामेरामा दिपेश अधिकारी र सहकर्मी मित्र धर्मराज अधिकारीको साथमा प्रस्तोता बालचन्द्र अधिकारी पनि बिदा माग्दछु। हस्त नमस्कार।